दर्शकवृन्द, हिजो शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र एक्टर टेक वानले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मको अकुपेन्सी अनि आज दोस्रो दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। प्रदीप खड्का, राजवल्लभ कोइराला, दिव्या रायमाझी, आना शर्मा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्टर टेक वान हिजो शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। खासमा यो फिल्म गएको बुधबार नै प्रदर्शन हुनुपर्ने थियो। अफसोस, एउटै नाम भएका दुई फिल्म भएको भन्दै एक्टरका निर्माताले अदालतमा मुद्दा दायर गरेका थिए। तर अस्ति बिहिबार दुवै पक्षबीच सहमति भएपछि फिल्म एक्टर टेक वान हिजोबाट प्रदर्शनमा आएको हो। यो फिल्म जुन दिन रिलिज हुनुपर्ने थियो, त्यो दिन यो फिल्म प्रदर्शनमा आउन नपाउँदा यो फिल्मलाई बक्स अफिसमा ठूलो घाटा लागेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 हलहरूमा प्रदर्शनमा आएको छ भने हलहरूमा पनि राम्रो रेस्पोन्स पाएको छ भने दर्शकहरूबाट पनि राम्रो रेस्पोन्स मिलिरहेको छ। युनिक कथावस्तु तथा कलाकारहरूको अभिनय पनि राम्रो भएको कारण दर्शकहरूबाट यो फिल्मलाई पोजिटिभ वर्ड अफ माउथ मिलिरहेको छ। यसै कारण यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गर्ने देखिएको छ। हिजो पहिलो दिन भने यो फिल्मले औसत कलेक्सन गर्यो। निर्माण टिमको तर्फबाट पहिलो दिनको अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो दिन लगभग 20देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने आज दोस्रो दिन यो फिल्मको कलेक्सनमा बिग जम्प देखिने देखिएको छ। यो फिल्मले आज बिहानैदेखि थुप्रै सोजहरू हाउसफुल गरिरहेको छ भने अकुपेन्सी पनि राम्रो देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 15देखि 20 प्रतिशतसम्मको देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी 40 प्रतिशतभन्दा माथिकै र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 70 प्रतिशतभन्दा माथिकै देखिने देखिएको छ। यसै कारण आज दोस्रो दिन चलचित्र एक्टर टेक वानले बक्स अफिसमा बिग जम्प मार्दै लगभग 50देखि 70 लाख हाराहारीकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब अफिसियली रूपमा आज दोस्रो दिन कति ग्रस कलेक्सन गर्यो, त्यो त निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेपछि थाहा पाइहाल्नेछौँ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो त चलचित्र एक्टर टेक वान? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।